एक खेप चाहिँ भयो।
दुई खेप तिन खेप जति भएको थियो, त्यहाँदेखि भएको थिएन।
कति दिनको अन्तराल
15 दिनमा एकचोटि हुन्थ्यो।
मात्रै?
त्यो तपाईँको जबरजस्तीले होला नि,
होइन नि,
दुईजनाकै सहमतिमा हो।
सहमतिमा हो नि।
इन्डियादेखि घर आएको 15 दिन पछाडि मात्रै त्यस्तो भयो। तपाईँले प्रस्ताव राख्नुभयो नि?
मैले सोधेको किन यस्तो गर्छौ भनेको, अनि उसले भन्यो मलाई झर्को लाग्छ भनेर भन्यो उसले नि।
त्योभन्दा अगाडि चाहिँ कति दिन, मतलब दिनमा कतिचोटि हुन्थ्यो?
दिनमा त्यस्तो हुँदैन थियो हाम्रो, यस्तै अब हुन्थ्यो हप्तामा एक खेप।
कतै तपाईँले उहाँको माग चाहिँ पुरा नगरेको हो कि
खै त्यस्तो माग त केही पनि थिएन उसको त मसँग।
होइन? मतलब हरेक चिज हुन्छ नि त, जस्तै खानेकुरा मात्रै नभएर शारीरिक सम्पर्क पनि त कतिको त एउटा चासो हुन्छ नि त। जस्तै यो जुन शारीरिक सम्पर्क गर्नलाई चाहिँ मान्छेले दिनमा एकचोटि दुईचोटि मागिरहेको हुन्छ नि त, त्यसमा तपाईँ पछि पो पर्नुभयो कि?
खोइ त्यो चाहिँ मलाई थाहा भएन। त्यस्तो मसँग कहिले पनि त्यो कुराहरू चाहिँ सेयर गरेन। अनि मैले सोद्धाखेरि चाहिँ के भन्थ्यो भने उसले भन्थ्यो कि मलाई एकदम झर्को लाग्छ यसमा, मलाई मन लाग्दैन भन्थ्यो।
पहिले पहिले यो नानी, यो जुन तपाईँको काखमा बसेको नानी जन्मिनुभन्दा पहिले पहिले
पहिले पहिले त्यस्तो गर्दैन थियो।
ए कतिचोटि हुन्थ्यो त्यतिखेर?
त्यतिखेर पनि त्यस्तै हो, हप्तामा एक दुई खेप हुन्थ्यो।
त्यसरी नै जन्मेको हो यो नानी?
त्यसरी नै हजुर,
आज तपाईँको साथमा छैन होइन?
साथमा छैन हजुर।
अब तपाईँ 2 महिना परदेश जाँदाखेरि श्रीमती नै यतिखेर सम्पर्कविहीन भइसकेको छ।
हजुर।
के लाग्छ तपाईँले चाहिँ आफ्नो श्रीमतीको आनी बानी के भएर यस्तो भयो? कतै यतिखेर पछुतो छैन तपाईँलाई? उहाँको इच्छा अनुसार मैले काम गरिदिएन कि जस्तो लागिरहेको छ कि?
अब पछि त भइहाल्छ नि। अब उसको इच्छा त खोइ मैले उसलाई सोधेको पनि, तिम्रो मनमा के छ भन, तिमीलाई मैले के चिजमा पुर्याउन सकिनँ भनेर मैले उसलाई सोधेको पनि।
दर्शकवृन्द नमस्कार, तपाईँलाई स्वागत छ हाम्रो विभिन्न अनलाइन मिडियामा। दर्शकवृन्द, आज भने हाम्रो फ्रेममा तपाईँले देखिरहनु भएको छ दुईजना आउनु भएको छ, सानो नानी चेपेर एकजना भाइ आउनु भएको छ। उहाँको समस्या के हो, के कारण हामीलाई भेट्न आउनुभयो, हाम्रो अफिससम्म आउनुको कारण के हो, यी यावत कुरा उहाँसँग सोध्नेछौँ र उहाँको पीडाहरू तपाईँहरूमाझ राख्नेछौँ। आउनु सुरु गरौँ। नमस्ते भाइ,
नमस्ते सबैलाई,
तपाईँको नाम के हो?
मेरो नाम विवेक हो, विवेक किस्कु, उर्लाबारी 4।
विवेक के हो? ठेगाना उर्लाबारी 4।
हजुर।
समस्या के हो भन्नु त, तपाईँको पीडा के हो?
मेरो समस्या के हो भने नि, मलाई नि मेरो बुढीले होइन के भन्यो भने म सुनवर्षी जान्छु जन्मदर्ता बनाउनु भनेर अस्ति आइतबार निक्लेर हिँडेको मान्छे आइतबार गएको, आइतबार गयो अनि गएपछि अनि फोन गरेँ, फोन उठाएन। 2-3 दिन त्यत्तिकै फोनै उठाएन उसले, उठाएन उठाएन। अनि हिजो होइन अस्तिको दिन मैले फोन गरेको थिएँ उसलाई, फोन गरेको थिएँ। अनि फोन गरेर कहाँ छौ भनेको, म सुनवर्षीमा छु भन्यो उसले। अनि ऊ सुनवर्षीमा छ कि छैन भनेर म चेक गर्नु भनेर गएँ। मान्छे रहेछ सुनवर्षीमै, तर ऊ बाहिर केटाहरूसँग एकदम लागु परेको रहेछ अगाडिदेखि नै। अनि मैले किन यसो गर्छौ, यसो नगर न, हाम्रो घर परिवार सबै बिग्रिन्छ, हाम्रो नानीहरूको भविष्य हेर्नुपर्छ हामीले, यसरी तिमीले बाहिर केटाहरूसँग बोल्यौ भने हाम्रो पछि गएर परिवार बन्दैन, भविष्य बन्दैन। अब हाम्रो त यस्तो भएको, अब यो सानो नानीको भविष्य हेर्नुपर्छ, यस्तो नगर भनेर मैले उसलाई भनेँ होइन।
नानी चाहिँ तपाईँकै नानी हो?
नानी मेरै हो।
तपाईँको श्रीमतीको नाम के भन्नुभयो?
मेरो श्रीमतीको नाम बिन्ता किस्कु हो।
विनिता किस्कु।
किस्कु,
ठेगाना उहाँको माइती चाहिँ सुनवर्षी।
सुनवर्षी। हजुर।
पथरी कति पर्यो?
पथरी खोइ कतिको वार्ड त्यो चाहिँ थाहा भएन मलाई।
तपाईँको घर चाहिँ उर्लाबारी 4, उर्लाबारी 4 मोरङ होइन?
मोरङ। हजुर।
तपाईँको श्रीमती हिँडेको अस्तिको आइतबार, आइतबार पछाडि तपाईँले फोन गर्दा लागेन, फोन गर्नुभयो पछि सुनवर्षीमै रहेछ तपाईँको ससुराली होइन?
आइतबार हिँडेको। हजुर हजुर।
ससुराली अनि जाँदाखेरि तपाईँले तपाईँको श्रीमतीलाई अरू कसैसँग बोलेको देख्नुभयो लाइभमा, अनि के गर्नुभयो, कुट्नुभयो?
लाइफ। मैले कुटपिट केही पनि गरेको छैन उसलाई, सिर्फ यति चाहिँ भने तिमी किन बाहिरको केटाहरूसँग बोल्छौ, बाहिरको केटाहरूसँग नबोल न, यसरी हाम्रो सम्बन्ध बिग्रिन्छ, किन यति राम्रो भएको सम्बन्ध तिमी बिगार्छौ भनेर उसलाई मैले त्यति भनेको थिएँ। अब उसलाई त्यति
यति नै राम्ररी सोध्नुभयो कि अलिक झर्केर फर्केर कराएर सोध्नु?
होइन, अब कता ससुराली गएर नि झर्के फर्के गरेर त बोल्नु मिल्दैन। राम्ररी नै भने मैले उसलाई, राम्ररी नै भने किन यस्तो गर्छौ तिमी, नगर न, हाम्रो सबै बिग्रिन्छ भनेर उसलाई भनेको। ऊ त्यतिमै रिसायो। अनि रिसाएर फुइँ फुइँ गर्न थाल्यो, घरि बाहिर जान्छ घरि भित्र जान्छ। 3-4 खेप भइसक्यो टोइलेट गएर आएको, अझै जान्छु भन्छ टोइलेट। अनि जाउँ न भने, अब जतिखेर पनि अघि पछि त गरेर भएन उसलाई। अनि जान्छु भन्यो, अनि जाऊ भनिदिएँ मैले उसलाई। गयो अनि हात सात धुन जान्छु ल भन्यो, जाउँ नि त हात सात धुर आऊ भनेर मैले उसलाई हात धुन पठाएँ। अनि एकछिन पछाडि त हेर्छु त मान्छे त छैन कलमा, गयो।
गायब।
फोन गर्छु फोन उठाउँदैन, बोलाउँछु बोल्दैन।
त्यतिखेर तपाईँहरू सँगै सुत्नुभएको थियो?
मलाई त तपाईँ त सुत्दै गर्नु न, कति मलाई पछा पछा गर्नुहुन्छ, म कहीँ जाँदिनँ, म यहीँ कलमा गएर हात धोएर आउँछु भनेर निक्लेर हिँडेको मान्छे।
भनेपछि तपाईँलाई अलरेडी थाहा थियो कि तपाईँको श्रीमती कोहीसँग जाँदैछ भनेर थाहा थियो?
मलाई त्यसरी जान्छ भन्ने चाहिँ थाहा छैन होइन। त्यो बाहिर केटासँग बोल्थ्यो। अनि म इन्डिया गएको थिएँ 1.5 महिना अगाडि, अनि मैले थाहा पाएँ यस्तै बोल्छ भनेर। अनि म आएँ इन्डियादेखि आएँ, अनि मैले भेटेँ पनि, वाट्सएपमा बोल्थ्यो ऊ। अनि मैले त्यो केटालाई गाली पनि गरिदिएको थिएँ एकखेप मैले, किन यस्तो गर्छस्, हाम्रो सम्बन्ध किन बिगार्न खोज्छस् भनेको। त्यसले बोलेन, फोन सोन काटिदियो सबै।
कहाँको केटा रहेछ त्यो?
खोइ त्यो केटा चाहिँ सुरुमा यता झापाको भन्ने सुनेको मैले।
झापाको?
हजुर।
ए, अनि अब यो नानीले चाहिँ आमा खोजिराखेको छ कि छैन त?
नानीले त आमा खोजिरहेछ नि, खोज्दैछ, बोल्छ नि।
आमा खोज्दैछ? बोल्छ नानी? कति वर्षको भयो?
4 वर्षको छोरी हो,
नानीको नाम के हो? बेनिया? स्नेहा। आमाको याद आउँछ कि आउँदैन? आउँछ। अनि मामु अहिले कहाँ जानुभयो थाहा छ नानीलाई? कहाँ जानुभयो? मामालाई जानुभयो। बिचरा के उसलाई घरमै छोडेर हिँड्नुभयो मामालाई जान्छु भनेर?
घरमै छोडेर गएको।
ओ my God, यस्तो नानीलाई मामालाई जान्छु भनेर छोडेर हिँड्यो। अहिले यतिखेर मामालाई पनि छैन।
मामालामा पनि छैन।
जस्तो अनि ऊ हिँडिसके पछाडि तपाईँले कता कता खबर गर्नुभयो?
मैले उसको छर छिमेक सबतिर मैले खबर गरेको, यता पनि आएको छैन भन्छ, उता पनि छैन भन्छन्, ऊ कतै पनि छैन अहिले।
राति टोयलेट जान्छु भनेर हिँडेको मान्छे टोयलेटबाट गायब।
गायब।
सदा पनि राति हराउने गर्नुहुन्थ्यो?
यसरी त सदा हराउँदैन थियो, जान्थ्यो बरु टोइलेटमा।
तपाईँले माया गर्नुहुन्न थियो?
माया त किन नगर्नु, आफ्नो बुढीलाई कसो माया गर्दिनँ त भने
सँगै सुत्नुहुन्थ्यो नि मजाले, खानासाना खाने मजाले बस्नुहुने।
सुताइ। राम्रै थियो कि हाम्रो, राम्रै थियो। अनि म जब इन्डिया गएँ, अनि इन्डिया गएपछि चाहिँ बिग्रियो
इन्डिया गएपछि बिग्रियो।
पुरै।
कति महिना बस्नुभयो इन्डिया तपाईँ?
म इन्डिया 1.5 महिना बसेर आएँ।
1.5 महिना मात्र। 1.5 महिना बस्दाखेरि यता आफ्नो श्रीमती चाहिँ परिवर्तन भइसकेको छ।
पुरा।
के लाग्छ आफ्नो श्रीमतीको आनी बानी कस्तो थियो त्यो बेला? मतलब लुगाफाटा लाउने यताउता कस्तो खालको आनी बानी थियो?
सुरुमा त्योभन्दा आनी बानी त उसको एकदम एकदम हेर्दा त एकदम स्वभावी नै एकदम राम्रो, हेर्दा पनि अब कसैले त्यस्तो छ भन्ने त्यस्तो चटाइ फटाइ हेर्दा त्यस्तो नदेखिने, बोलीहरू पनि हावभाव पनि राम्रै थियो। अनि पछि म इन्डिया गएर आएपछि चाहिँ अनि मसँग चाहिँ त्यति राम्रो भएन, राम्ररी बोल
सँगै सुत्नु नमान्ने, परपरै हुने, के लाग्थ्यो त्यतिखेर चाहिँ आफूलाई?
कस्तो हुन्छ नि अब म सोच्थेँ कि अब मलाई छोडिसकेको रहेछ।
भनेपछि तपाईँ इन्डिया 2 महिना बसेर आउँदाखेरि तपाईँसँग शारीरिक सम्पर्क पनि सायद भएन,
एक दुई खेप भएको थियो, 2 खेप 3 खेप जति भएको थियो, त्यहाँदेखि भएको थिएन।
एकखेप चाहिँ भयो। कति दिनको अन्तराल
15 दिनमा एकचोटि हुन्थ्यो।
मात्रै?
त्यो तपाईँको जबरजस्तीले होला नि,
होइन नि,
दुईजनाकै सहमतिमा हो?
सहमतिमा हो नि।
इन्डियादेखि घर आएको 15 दिन पछाडि मात्रै त्यस्तो भयो। तपाईँले प्रस्ताव राख्नु भयो?
मैले सोधेको किन यस्तो गर्छौ भनेको, अनि उसले भन्यो मलाई झर्को लाग्छ भनेर भन्यो उसले नि। उसले
त्योभन्दा अगाडि चाहिँ कति दिन, मतलब दिनमा कतिचोटि हुन्थ्यो?
दिनमा त्यस्तो हुँदैन थियो हाम्रो, यस्तै अब हुन्थ्यो हप्तामा एक खेप।
कतै तपाईँले उहाँको माग चाहिँ पुरा नगरेको हो कि
खै त्यस्तै माग त केही पनि थिएन उसको त मसँग।
होइन? मतलब हरेक चिज हुन्छ नि त, जस्तै खानेकुरा मात्रै नभएर शारीरिक सम्पर्क पनि त कतिको त एउटा चासो हुन्छ नि त। जस्तै यो जुन शारीरिक सम्पर्क गर्नलाई चाहिँ मान्छेले दिनमा एकचोटि दुईचोटि मागिरहेको हुन्छ नि त, त्यसमा तपाईँ पछि पो पर्नुभयो कि?
खोइ त्यो चाहिँ मलाई थाहा भएन, त्यस्तो मसँग कहिले पनि त्यो कुराहरू चाहिँ सेयर गरेन। अनि मैले सोद्धाखेरि चाहिँ के भन्थ्यो भने उसले भन्थ्यो कि मलाई एकदम झर्को लाग्छ यसमा, मलाई मन लाग्दैन भन्थ्यो।
पहिले पहिले यो नानी, यो जुन तपाईँको काखमा बसेको नानी जन्मिनुभन्दा पहिले पहिले
पहिले पहिले त्यस्तो गर्दैन थियो,
ए कतिचोटि हुन्थ्यो त्यतिखेर?
त्यतिखेर पनि त्यस्तै हो, हप्तामा एक दुई खेप हुन्थ्यो।
त्यसरी नै जन्मेको हो यो नानी?
त्यसरी नै हो
आज तपाईँको साथमा छैन होइन?
साथमा छैन। हजुर
अब तपाईँ 2 महिना परदेश जाँदाखेरि श्रीमती नै यतिखेर सम्पर्कविहीन भइसकेको छ।
हजुर।
के लाग्छ तपाईँले चाहिँ आफ्नो श्रीमतीको आनी बानी के भएर यस्तो भयो? कतै यतिखेर पछुतो छैन तपाईँलाई? उहाँको इच्छा अनुसार मैले काम गरिदिएन कि जस्तो लागिरहेको छ कि?
पछि त भइहाल्छ नि अब उसको इच्छा त खोइ मैले उसलाई सोधेको पनि तिम्रो मनमा के छ भन, तिमीलाई मैले के चिजमा पुर्याउन सकिनँ भनेर मैले उसलाई सोधेको पनि उसले भन्दै भनेन कि यो चिजमा पनि पुर्याइनस् भनेर। अनि मैले उसलाई भने के चिजमा कमी भयो त तिमीलाई भनेको, बोलेन। मैले त उसले भने जति त मैले सब थोक गरिदिएकै हो।
सबै थोक। अब उसले भन्यो सुरुमा म माला लाउँछु भन्यो, मैले 18,000को घाँटीमा माला किनिदिएँ। अनि पाउजू लाउँछु भन्यो, 6,000मा खुट्टाको पाउजू लगाइदिएँ। कली लाउँछु भन्यो, हातमा 3,000को कली लगाइदिएँ। अनि नानीले अब नानीलाई पनि जोडिदिउँ भन्यो नि त, अनि नानीलाई पनि मैले 6,000को खुट्टामा लगाइदिएको थिएँ पाउजू, त्यो पनि लिएर चल्दै सबै। अनि सबै लिएर गयो, मेरो 10,000 पैसा पनि लिएर गयो।
सबै लिएर गयो अन्त्यमा। सायद उसले तपाईँको श्रीमतीले कली लाउँछु भन्ने ठाउँमा अरू चिज मागेको हो कि बा?
त्यो चाहिँ अब उसको मनमै थियो है, मलाई चाहिँ भनेन। अनि म उसलाई सोध्थेँ भने मनमा किन कुरा गुम्साएर राख्छौ, त्यसरी कुरा नगुम्साऊ, बरु फलाङ फुलुङ भन, मलाई के छ, चित्त बुझ्दैन भने भन, चित्त नबुझ्दो कुरो छ भने यसरी मनमा कुरा गुम्साएर राम्रो हुँदैन भनेर उसलाई मैले भनेको।
तपाईँहरू जुन पटक पटक टोइलेट जाने आउने गर्थ्यो नि, त्यतिखेरै भागेको हो?
हजुर।
त्यतिखेर तपाईँहरूको शारीरिक सम्पर्क भएको थियो कि थिएन त्यो दिन?
त्यतिखेर भएको थिएन,
भनेपछि अछ्यानमै सुताएर तपाईँको श्रीमती बेपत्ता।
बेपत्ता
तपाईँलाई त ओछ्यानमै सुताएछ नि त होइन?
पुरै ओछ्यानमा नि।
अनि के कति लगेको छ, जस्तो 10,000 भन्नुभयो लगायत कल्ली सल्ली भन्नुभयो, के कति टोटल तपाईँको चाहिँ होइन जिन्सी नगद वा जिन्सी कति जति लग्यो होला भन्नु त?
पुग्छ मेरो 50देखि 60 हजारसम्म पुग्छ सबै गऱ्यो भने।
50देखि 60 हजार।
हजुर।
जस्तो यतिखेर नानी बेलुका हुँदा अब प्रायः त खोज्छ अरूको नानीहरूले, तपाईँको नानीले चाहिँ आमा खोजिराखेको छ कि छैन?
हजुर।
राति उदी रुन्छ कि?
बेलुका भएपछि रुन्छ, एकछिन रुन्छ, मोबाइल दियो फकायो, अनि अब रुन्छ, अनि भोलि आउँछ आमा भनौँ, त्यत्तिकै कुरा गरौँ, अनि त्यत्तिकै सुत्छ।
तपाईँले भोलि आउँछ आमा भन्दै गर्दाखेरि साँच्चीकै तपाईँको श्रीमती चाहिँ आयो भने तपाईँ के गर्नुहुन्छ?
अब आयो भने त के चाहिँ गर्ने त, अनि आयो भने त आयो, अब बस्छु भन्यो भने स्वीकार्छु होइन, अब मै चाहिँ उसलाई चाहिँ राख्नु चाहिँ चाहदिनँ।
तपाईँ स्वीकार्नुहुन्छ?
ऊ चाहिँ
मतलब उहाँ आफै आयो भने चाहिँ राख्नुहुन्छ।
आएर बस्छु भन्यो भने चाहिँ म उसलाई राख्छु होइन।
तर यतिखेर तपाईँको श्रीमतीले यहाँ हेर्दै हुनुहुन्छ नि, के भन्नुहुन्छ?
हजुर।
त्यो तपाईँको श्रीमतीले हेर्दै हुनुहुन्छ।
यो भिडियो तपाईँको श्रीमतीले हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ?
म के भन्छु भने मेरो श्रीमतीलाई होइन, अब जहाँ छौ होइन फर्केर आऊ, के चाहिँ भन्नु अब होइन, कि फर्केर आऊ कि मेरो जे जति लगेको छौ त्यो मलाई सबै वापस गरिदेऊ। अनि अब म हजुर।
त्यो मलाई एउटा सुन्नु मन लागेको कुरो नि, तपाईँले जुन तपाईँ ओछ्यानमा सुतिराख्दा तपाईँको श्रीमती टोयलेट गयो होइन, कतै त्यो त्यहाँ कसैको आउने चालहरू हुन्छ नि, त्यो थाहा पाउनु भएन?
हजुर। अह, मैले त्यस्तो चालहरू थाहा पाइनँ। मैले उसलाई सोधेँ भने अनि किन तिमी यस्तो बाहिरभित्र गर्दैछौ, को आउँदैछ र भनेको, ए कोही पनि छैन, कोही पनि आएको छैन, कोही आउँदैन, के तपाईँ चाहिँ सुत्नु न गएर कति उठेको उठे गर्नुहुन्छ भनेर।
भनेपछि उहाँको पुरा भाग्ने प्रिप्लान थिएछ।
पुरै।
ए, उहाँको कति उमेर भयो?
उहाँको 21।
21।
हजुर।
तपाईँ अहिले कति वर्ष पुग्नु?
म 24 वर्ष लाग्यो।
24 वर्ष।
हजुर।
उमेर त सानै रहेछ नि त होइन?
यो सानो उमेरमा तपाईँहरूको माङ्गी बिहे भएको हो कि लभ गरेर बिहे गर्नुभएको?
भागी बिहे भएको हो। यस्तो उसको पहिला अर्कै केटासँग फुलमाला भएको थियो।
ए, तपाईँले उडाइदिनु भयो उहाँमाथि, आज फेरि अर्कैले तपाईँले उडाइदियो। यो जीवन चक्र हो,
मेरो फेरि
ए, कसैको फुलमाला लगाएकी युवतीलाई तपाईँले उडाइदिनु भयो, आज तपाईँको सँगै ओछ्यानमा रहेकी श्रीमती अर्कैले
हजुर। हजुर।
उडाइ,
तपाईँलाई सुताएर उडाइदियो।
हजुर।
यो जीवन चक्र चलिरहन्छ यो, होइन?
यो त अचम्म। दर्शकबिन तपाईँले सुनिहाल्नुभयो भाइको कुरो। उहाँको श्रीमती यतिखेर उहाँलाई ओछ्यानमै सुताइराखेर बाहिर टोयलेट जाँदाखेरि टोयलेटबाटै गायब हुनुभएको रहेछ र उहाँले यतिखेर खोज्दै आउनु भएको छ, मिडियाको सहारा लिनुभएको छ। तपाईँको श्रीमतीको फोटो कस्तो छ देखाइदिनु त एकचोटि, हाम्रो स्क्रिनमा देखिने गरी देखाइदिनु ल। दर्शक, उहाँको श्रीमतीको फोटो हामी स्क्रिनमा राखिदिन्छौँ।
जुम गर्नुलाई हल्का। उहाँ तस्बिर देख्दै हुनुहुन्छ र तपाईँहरू यो तस्बिर जहाँ तपाईँहरूको आसपासमा देख्नुभयो भने जुन हाम्रो भिडियोको स्क्रिनमा दिएको नम्बरमा तपाईँहरूले सिधै फोन गरेर सम्पर्क गर्न सक्नुहुनेछ, अथवा तपाईँहरूको आसपासको नजिकै रहेको प्रहरी कार्यालयमा पनि तपाईँले फोन गरेर उहाँले बुझाउन सक्नुहुनेछ। आखिर यो व्यक्ति जुन मान्छेले फोटो देखाएर बस्नुभएको छ उहाँको श्रीमती हो र उहाँको बालबच्चा एउटा सानो बच्चा, दुधे बच्चा राख्नुभएको छ। यी बच्चा अबोध बच्चाले छोडेर ती आमा कहाँ गइन् भनेर आज उहाँको श्रीमान यसरी हामी माझ आउनुभएको छ। यस्ता दिन प्रतिदिन यस्ता विकृतिहरू फैलिरहँदाखेरि कस्तो खालको कानुन बन्दाखेरि चाहिँ यस्तो विकृति हुनुबाट रोकिन्छ होला? पक्कै पनि तपाईँहरूको मनमा लागेको कुराहरू भने कमेन्ट बक्समा लेख्नु होला।
ठिक छ, अब हामी अन्तिममा छौँ। तपाईँ केही भन्न चाहनुहुन्छ अन्तिममा? तपाईँको श्रीमतीले भिडियो हेर्दैछ भने अथवा आम दर्शकहरूले तपाईँको श्रीमतीलाई कतै देखेका छन् भने केही अपिल गर्न चाहनुहुन्छ?
म चाहन्छु कि होइन, अब जहाँ भए पनि फर्केर आऊ होइन, अब आऊ नानीलाई हेरेर बस।
के भन्नु म अरू योभन्दा उता।
म पहिलेको जस्तै माया गर्छु।
हजुर।
हुन्छ, विशेष गरेर मिडियामा चाहिँ तपाईँ खोजी कार्यको लागि आउनुभयो नि होइन, खोजिदिनु पर्यो भनेर।
हजुर, म खोजी कार्यको लागि। हजुर, खोजिदिनु पऱ्यो भनेर।
ठिक छ।